एउटा सामान्य नागरिकको छोरी बलात्कृत भएर प्रहरी संलग्न भएर मारिन्छ र मारेको एभिडेन्सलाई लुकाइन्छ भने चाहिँ पुरै देश निर्मलाको न्यायको लागि बोल्छ, बोलिरहन्छ र नथाकेसम्म बोलिरहन्छ। एकजना मरुला, दुईजना मरुला, तर धेरै जनता जुटेर निर्मलाको न्याय हासिल गर्ने नै हो। र जो जो संलग्न हुनुहुन्छ त्यो सबैलाई कारवाहीमा ल्याउन सकिएन भने चाहिँ हाम्रो नाम नेपाली होइन।
धन्यवाद अभियन्ता रेशी अर्यालजी। निर्मलाको न्यायकै निम्ति कञ्चनपुरबाट काठमाडौँसम्म न्याय माग्नलाई नै आउनुभएकी अधिकारकर्मी तथा अभियन्ता शारदा चन्दजीलाई अनि वन दिदीबहिनीको कारवाहीको लागि यहाँ आउनुभएकी अभियन्ता तथा अधिकारकर्मी शारदा चन्दजीलाई थोरै मन्तव्य राखिदिन आग्रह गर्दछु।
सर्वप्रथम त सुदूर पश्चिम समाजको तर्फबाट नागरिक दबाव समूह काठमाडौँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने एउटा निस्वार्थ भावनाले निर्मलाको न्यायको लागि यसरी आन्दोलनमा आफ्नो जिउ धनको पनि परवाह नगरिकन होमिनु भएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। हामी कञ्चनपुरमा 45 दिनसम्म निर्मलालाई न्यायको माग गर्दा गोली खाइयो, शहीद भयो शनि खुना छोरा। अहिले पनि तपाईँ देखिसक्नुहुन्छ टिचिङ अस्पतालमा हाम्रो अर्जुन छोराको खुट्टा काटिएको छ, अचेत अवस्था छ, देउपा छोरा पनि अचेत अवस्था छ। र यसरी न्यायको खोजीमा यसरी हाम्रा छोराहरू शहीद भए, घाइते भए र त्यसपछि पनि यो निकम्मा सरकारले हामीलाई न्याय नदिएपछि हामी काठमाडौँ नागरिक दबाव समूहको शरणमा आएका छौँ, काठमाडौँका वासीको शरणमा आएका छौँ। हजुरहरूले निर्मलालाई न्याय दिन हामीहरूलाई सहयोग गर्नुहुन्छ र भन्दै पनि म यहाँ चाहिँ विश्वास गर्छु। र यसरी यो दुई तिहाईको इतिहासमा शक्तिशाली यो चाहिँ अहिले सरकारले यसरी लाग्छ मलाई यो चाहिँ राणा शासनमा पञ्चायती व्यवस्थामा जसरी चाहिँ जनताहरूलाई मार्ने, दबाउने, गोली हान्ने, काट्ने, महिलामाथि थिचोमिचो गर्ने, महिलालाई तछार मछार गर्ने, बलात्कार गर्ने, हत्या गर्ने सरकार त्यतिखेर थियो। पञ्चायती व्यवस्था ढलिसके पनि अहिले लोकतन्त्र स्थापित भइसके पनि फेरि ठुला ठुला राजा र महाराजा जन्मेका रहेछन् यो देशमा। त्यसैले आज 67 दिन निर्मलाको हत्या भइसके पनि न्याय पाएका छैनौँ, हामी साह्रै पीडित छौँ र यसै अब चाहिँ तुरन्त।